चिल्ड्रेन पार्कको संरचनाहरू यसरी खोलामा देखिरहेछौँ, हेर्नु सक्नुहुनेछ। यस्तो छ यहाँ।
यो चिल्ड्रेन पार्कको लागि मात्र विभिन्न दाताहरूले सहयोग गर्नुभएको थियो।
सहयोग गर्नुहुन्थ्यो। अनि त्यो हिसाबले बाबुको त्यसै भन्नु चाहिँ भएन। त्यो हिसाबले हामीले चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर रकम अनि अहिले बाबु चाहिँ ठिकै हुनुहुँदैन। बाबाको लागि चाहिँ हामीले केही रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ। त्यो रकम चाहिँ अहिले हामीले सायद यसलाई धेरै दिन नसके पनि महिनाको एउटा भनौँ मलमपट्टि गर्ने अलिकति हाम्रो।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा शुभ बिहानी। म बिहानै श्रम संस्कृति पार्कमा आइपुगेको छु। हिजोको विशाल बाढी, निकै ठुलो बाढी गएको थियो यो सर्दु खोलामा, निकै क्षति पनि गरेको अवस्था हेर्नु होला। यो पुरा हाइटमा थियो, यसलाई चाहिँ पुरै पुरिदिएको अवस्था हामी देखिरहेछौँ। यो सर्दु खोला हिजो निकै नै ठुलो बौलाएर आएको थियो भने यो माथिको देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो खोला पनि निकै ठुलो आइरहेको थियो। माथिबाट ढुङ्गा, बलुवा, गिटी लगायतका सम्पूर्ण यो खोलामा बगाएर ल्याइरहेको तपाईँहरूलाई भिडियोमा देखाइरहेको थिएँ दर्शक महानुभावहरू। हिजो साँच्चै त्यति ठुलै खोला त आएको होइन, तर पनि एकैचोटि बाढी पहिरो पनि झरेको अवस्थाले गर्दा चाहिँ त्यो निकै ठुलो देखिएको, निकै धेरै क्षति गरेको। जुन असार महिनामा परेको थियो त्यत्रो पानी परेको थिएन। यो देखिरहनु भएको छ, यो माथि माथि बगेको थिएछ। मुना नर्सरीको यो सिवालीको रुखको अवस्था देख्न सक्नुहुनेछ, झन्डै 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 भत्केको अवस्था यसरी देखिरहनु भएको छ। पुरै अहिले डाउनमा छ यो, सरी, यो खोला अथवा यो गेबिन जुन देख्नुहुन्थ्यो यो निकै डाउन जस्तो देखिरहेछौँ लेभल। यो सबै गिटी बलुवाले भरिएको अवस्था देखिरहेछौँ दर्शक महानुभावहरू। ओ my God, यो माथिको भित्ताहरू पनि यसरी पुरै झरेको छ। निकै दुःख लाग्दो घटना घटेको छ हिजो धरानमा। यो श्रम संस्कृति पार्क एरियामा विशेष गरी सयौँ हजारौँ सङ्ख्यामा श्रमदाताहरूले श्रम गरेको ठाउँ, सहयोगीदाताहरूले सहयोग गरेको यो ठाउँको एकदमै नराम्रो तरिकाले यहाँनिर खोलाले असर गरेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो मुना नर्सरीको अवस्था ठ्याक्कै यहाँपट्टि निकै यतासम्म हानेको छ, यस्तो छ अवस्था। ओ my God, ल यो रुख त पुरै झर्नै आँटेको छ। ल मुना नर्सरीमा पनि छिरेछ नि, हेर्नु होला जालीको टुक्रा यता। त्यो मुना नर्सरीमा थोरै स्वाट्टै यहाँदेखि उता परसम्म छिरेको, कटान गरेको अवस्था हामी देखिरहेछौँ। ओ my God, हिजोको पानी साँच्चै नै साँच्चै नै भयानक डर लाग्दो पानी परेको थियो। हेर्नु होला जताततै गहिरिएको छ। यता यसको लेभल यतापट्टि सजिलै जान सक्ने अवस्था थियो भने अहिले जान सकिँदैन। यहाँको सयपत्री फुलहरू सबै यहाँ देखिरहेछौँ। यो कसरी ल्याइ पुऱ्यायो यहाँ? सायद हावाले होला। यो माथि श्रमदान चौतारीको दुईटा ड्रम यहाँ तल ल्याइ पुऱ्याएको छ दर्शक महानुभावहरू, देखिरहनुहुन्छ। निकै माथि हो, तर ड्रम चाहिँ यहाँनिर दुईटा यता तल देखिरहेछौँ। यस्तो छ अवस्था। म यहाँ जाँदैछु। विशेष हिजो अलिकति ज्यादा क्षति भनेको चाहिँ सचेत धरानी समूहको रक गार्डनतर्फ चिल्ड्रेन गार्डन अथवा चिल्ड्रेन पार्कलाई चाहिँ निकै क्षति गरेको अवस्था छ दर्शक महानुभावहरू। यतापट्टि यो प्रोटेक्सन वाल यहाँनिर बिचको सायद बगायो जस्तो छ, बगाएर केही पनि रहेको छैन। यो माथिल्लोले चाहिँ थोरै सेभ गरेको थियो भने यो यहाँ देख्न सक्नुहुनेछ पुरै खोला बगिरहेछ। ओ my God, ल यस्तो छ है चिल्ड्रेन पार्क जुन पुरै क्षति गरेको छ, हेर्न सक्नुहुनेछ। ओ my God, ल यहाँनिर प्रोटेक्सन वाल थियो, यो प्रोटेक्सन वाल चाहिँ पुरै बगाएको हो अथवा पुरेको हो मलाई यकिन थाहा भएन। यस्तो छ अवस्था। यहाँको धेरै जसो संरचनाहरू बगाएको अवस्था मैले देखिरहेको छु। यहाँ तल खोलातिर जताततै छरपष्ट छ, हेर्नु सक्नुहुनेछ। यो चिल्ड्रेन पार्कको अवस्था देखिरहनु भएको छ, निकै ठुलो क्षति गरेको अवस्था हो दर्शक महानुभावहरू। यो सर्दु खोला, बाफ्रे, खोला बगरैभरि हामी पाइपहरू बगिरहेको पनि देख्न सक्छौँ। यस्तो छ अवस्था। ओ my God, ल निकै धेरै क्षति गरेको छ यो चिल्ड्रेन पार्कको अवस्था देखिरहेको छु। सर्दु खोलामा हिजो निकै ठुलो खोला बाढी आएको अवस्था थियो। म पारिपट्टि सकभर गएर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। ओ my God, ल हेर्नु होला चिल्ड्रेन पार्कको अवस्था यहाँनिर बगिरहेको हामी देख्न सक्छौँ। लेदो सहितको यो पानी हिजो आएको कारणले पनि निकै धेरै क्षति गरेको हो। अघि पनि भनिसके, असार महिनाको जति ठुलो पानी चाहिँ पक्कै पनि परेको थिएन, तर पनि क्षति भनेको निकै गरेको अवस्था। हिजो यो मितेरी पुल जुन यो बिचको पिलर छ, यो पिलरमा छुने गरेको पानी खोलामा आइरहेको हामी देखिरहेको थियौँ। यहाँ देख्न सक्नुहुनेछ यो कत्रो कत्रो यो दौराहरू बगाएर ल्याएको अवस्था। ओ my God, ल सचेत धराने समूहद्वारा निर्मित यो चिल्ड्रेन पार्कको संरचनाहरू यसरी खोलामा देखिरहेछौँ, हेर्नु सक्नुहुनेछ। यस्तो छ यहाँ। यतापट्टि देख्न सक्नुहुनेछ निकै ठुलो क्षति गरेको छ यो चिल्ड्रेन पार्कको। श्रमदाताहरूको श्रम खेर गयो, दाताहरूले सहयोग गर्नुभएको थियो, दाताहरूको सहयोग पनि यो सर्दु खोलाले सबै बगाइ लगेको अवस्था हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, खोला यस्तो छ। बाफ्रे, ल बिजोग बिजोग अवस्था बनाइदिएको छ यो सर्दु खोलाले। यो चिल्ड्रेन पार्कमा निकै धेरै संरचनाहरू थियो, तिनीहरू सबै खोलामा हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो साइड म जाँदैछु। यो खोला देखिरहनु भएको छ, खासै ठुलो त होइन तर यस्तो पुरै कटान गरेको अवस्था। यस्तो माथि हाइट थियो हेर्नु होला, लगभग 4 फुट जति डाउन गरेको हामी देखिरहेछौँ। यो मुना नर्सरीको अवस्था, यो हेर्नु होला ठुल्ठुलो रुखहरू पनि बगेर आएछ यो ठाउँमा। यो पाइप पनि बगाएर यतापट्टि पुर्याइदिएछ, निकै क्षति गरेको छ। भोलिको श्रमदान यो क्षेत्रमा हुनेछ भनेर मेयर हर्क साम्पाङले उद्घोष गरिसक्नु भएको छ। यो मुना नर्सरीको अवस्था, यो छक्क पर्ने। यहाँ दुईटा ड्रम चाहिँ कहाँदेखि बगाएर ल्यायो ओ, कहाँदेखि हावाले होला, हावाले गर्दा यता तल हेर्नु होला, यहाँ पनि पुरै भल बगेको अवस्था हामी देखिरहेछौँ। श्रमदान चौतारीको दृश्य देखाइरहेको छु ठ्याक्कै यहाँनिर यस्तो छ, श्रमदान चौतारी बनिँदैछ। यस्तो छ है बाटोको अवस्था। यो जाँदा जाँदै बाटोमै बाटो छेकेर यहाँ नगर प्रहरी भाइहरू बाटो खोल्दै हुनुहुन्छ। यो ठ्याक्कै माथिबाट निकै ठुलो पहिरो झरेको कारणले बेल्चाले यहाँ भाइहरू खटिरहनु भएको छ। बाटो पुरै बन्द छ। यस्तो छ यो श्रम संस्कृति पार्क जाने बाटो पनि आज पुरै बन्द भएको अवस्था छ भनेदेखिले पारिपट्टि पनि बन्द छ। आज केही बेरमै यति ठुलो पानी पर्यो कि दुःखको कुरो, चिल्ड्रेन गार्डन पनि पार्क अथवा चिल्ड्रेन पार्क पनि बगाएको अवस्था। यो टेम्पोहरू पनि सबै यता ब्लक भएर बसेको अवस्था देखिरहेको छौँ भने यहाँ माथिबाट पनि निकै ठुलो पहिरो झरिरहेछ। यहाँनिर पनि बाटो ब्लक छ। यो टेम्पोहरूलाई चाहिँ यहीँनिर ब्लक गरेको छ, देखिरहनु भएको छ तपाईँहरू। यो टेम्पो पारिपट्टि निकै धेरै सवारी साधनहरू छ दर्शक महानुभावहरू। यस्तो छ है यहाँको अवस्था। यो ठ्याक्कै आउने जाने बाटो पनि यहाँनिर पुरै ब्लक छ। बाफ रे बाफ, बाफ रे बाफ, फेरि मितेरी पुल यो सर्दु खोलामा यति ठुलो पानी हामी देख्न सक्छौँ। निकै गजबले फेरि पानी बगिरहेको छ। उहाँहरूको आर्थिक सहयोग, उहाँहरूले सहयोग गरेर यो बनेको मितेरी पुलको अवस्थाहरू साँच्चै नै हामीले देखाउनु पर्ने हुन्छ। उहाँहरू देश विदेशबाट हेरिरहेको यो धरानको श्रम संस्कृति पार्कमा उहाँहरूको रगत पसिना बगेर यो मितेरी पुल श्रम संस्कृति पार्क बनिरहेको अवस्थामा यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। निकै गजबले निकै ठुलो खोला बगिरहेको छ। यहाँ माथिबाट पनि यस्तो फोर्समा आइरहेछ, सधैँ पानी सफा पानी बगिरहेको यस क्षेत्रमा आज हेर्नु सक्नुहुनेछ। निकै परिरहेको छ, अझै खोला बढ्ने क्रममा छ, बढिरहेको हामी दृश्यमा देखिरहेछौँ। यो ढुङ्गालाई चाहिँ यतिकै पानी पर्यो भने साँच्चै नै क्षति गर्छ कि भन्ने आशंका लागिरहेछ मलाई पनि। हेर्नु होला, ओहो रुख बगाएर लग्यो। ओ my God, ल यत्रो ठुलो पानी बगिरहेको छ आज। खोलामा रुखहरू पनि बगेर आउनु थालिसकेको अवस्था। यो ठ्याक्कै यो ठुलो ढुङ्गाको फेदलाई नै यो पानीको फोर्सले हानिरहेको हामी दृश्यमा देखिरहेछौँ। ओहो, हावा पानी हुरी बतास चलिरहेको छ, खोला नाला बढिरहेको छ, निकै ठुलो खोला। गड हावा, ओहो, आज लगभग 5 बजे नै रात परेको अवस्था, राति जस्तो हामी देखिरहेछौँ। खोला बढिरहेको छ अझै ठुलो। ओ my God, ओहो हो हो, यस्तो छ है, पुरै अन्धकार भइरहेको छ। ओहो, माथिबाट हेर्नु सक्नुहुनेछ। ओ my God, यो त यतैपट्टि। ल यहाँ हेरिरहनु भएको छ, यो माथिको पुरै यो सानो खोल्ची यस्तो पहिरो गएर आइरहेको छ। यो खोला पुरै यता छेकेर यो मपट्टि आइरहेको देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो पाइप एउटा पनि पुरै बगाएको म देखिरहेको छु। ओ my God, ल यस्तो छ है, यो खोल्ची पनि आज पुरै बौलाएर झरिरहेको छ। यता खोला पुरै यतापट्टि कटान भइसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो एसडिएस रक गार्डन छेउको खोल्ची निकै गजबले निकै ठुलो बगेको छ, हेर्नु सक्नुहुनेछ। यतापट्टि को खोला र यो खोल्ची, ओ my God, हेर्नु होला रुखहरू, ठुल्ठुलो रुखहरू बगाएर ल्याइरहेको अवस्था। ओहो my goodness, यो सानो खोल्सीमा पहिरो गएको अवस्था, माथिबाट पनि निकै ठुलो बल पानी बाढी आइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो माथिको खोला पनि आज निकै ठुलो बगिरहेको छ। यतापट्टि हेर्नु होला, पुरै यता कटान गरिसकेको अवस्था। आमामामा, ल यो मितेरी पुल सर्दु खोला देख्न सक्नुहुनेछ तपाईँहरूले। बाफ रे बाफ, बाफ रे बाफ, यहाँनिर पाइप पुरै बगाएर यहाँ तल झरेको हामी देखिरहेछौँ। ओहो, यो माथिको चाहिँ साँच्चै डरै मर्दो तरिकाले पानी झरिरहेको अवस्था छ, हेर्नु सक्नुहुनेछ। माथिबाट पुरै कालो मुस्लो झरिरहेको। My God, यतैसम्म पुरै। ओ my God, आज त साँच्चै खोलाको अवस्था देखिरहनु भएको छ। यो सर्दु खोला फेरि बौलाइरहेको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। पुरै हेर्नु होला, पुरै माथि माथि आइसकेको छ। मितेरी पुलको यो पिलरै पुरै ढाकेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ओ my God, ओहो हेर्नु होला यो मितेरी पुलको पिलरको अवस्था। बाफ रे बाफ, ल खोला माया हो ल। ओ my God, पानी अझै परिरहेछ। बाफ रे बाफ, यो पुल लगभग पुरिने अवस्था, यो पुलको ठुलो ढुङ्गा चाहिँ पुरिने अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। ओ my God, ओहो यो मितेरी पुल है दर्शक महानुभावहरू। सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। अझै पानी परिरहेछ। लगभग यो यसरी नै पानी 2-3 घन्टा पर्यो भने त यो खोला साँच्चै नै भरिने गरी पानी आउँछ होला दर्शक महानुभावहरू। लगभग 2 घन्टा रेगुलर पानी पर्दाको यो दृश्य देखिरहनु भएको छ। 2 घन्टा निकै भारी वर्षा भएको कारण यहाँ देखिरहनु भएको छ मितेरी पुल। अहिले म जाँदा जाँदै यो ढुङ्गा देखिरहेको थियो भने यतापट्टिको ढुङ्गा अहिले पुरै छोपिएको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यो माथिको सानो खोल्सी पनि पुरै झरेर खोला चाहिँ यतापट्टि कटान हुने सम्भावना देखिरहेको छु। देख्न सक्नुहुनेछ यो सर्दु खोलाको अवस्था निकै नै भयानक, निकै नै डरलाग्दो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। खोला निकै ठुलो बढेर आएको छ। अझै यहाँनिर पानी परिरहेको छ, पानी पर्दैछ, निकै ठुलो पानी परिरहेको अवस्था खोलाको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ओ my God.
म चाहिँ पारिपट्टि भन्दा भने यो खोलाले निकै मोडेको अवस्था छ। दर्शकवृन्द हेर्नुहोस् त, यो पारीको जुन चिल्ड्रेन पार्क निकै धेरै क्षति पुर्याएको अवस्था छ। दर्शकवृन्द, निकै धेरैजना श्रमदाताहरूले यो चिल्ड्रेन पार्क निर्माणको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो। श्रमदाताहरूको यो सहयोगको यो बाढीले कुनै वास्ता गरेको छैन। पक्कै पनि यो बाढी पहिरोले यस्ता संरचनाहरूलाई न श्रमदाताहरूले बनाइदिएको न कुनै सहयोगबाट जुटेको भन्ने कसैले पनि नचिन्ने भएको कारणले पनि आज यो निकै ठुलो क्षति भएको यहाँ छ।
यो चिल्ड्रेन पार्कको लागि मात्र विभिन्न दाताहरूले सहयोग गर्नुभएको थियो। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ